स्वागत। खेल खेली स्वच्छ बन्ने बनाऊ आदत। खेल खेली स्वच्छ बन्ने बनाऊ आदत।
बाजालाई।
रनिङ सिलमा संस्कृति प्रदर्शन, दुई हात जोडी सबैलाई छ नमन। हार्दिक स्वागत, ए सबलाई हार्दिक स्वागत। खेल खेली स्वच्छ बन्ने बनाऊ आदत।
आगमनपछि छोटो समयमा स्मार्ट रूपमा मार्च पास्टलाई सम्पन्न गर्नेछौँ।
र हार्दिक अनुरोध गर्दछु हाम्रोमा उपस्थित हाम्रो परराष्ट्र तथा प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्री स्वागत तथा पङ्क्तिबद्ध भइदिनुहोला। स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
गाउँपालिका सबैका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद।
मार्च पासमा सहभागी नहुने विद्यार्थीहरू पनि स्वागत।
कृपया अध्यक्ष एवं गाउँपालिका महासंघ नेपालका महासचिव श्रीमान खिम थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अझै गरी यस कालीगण्डकी गाउँपालिकामा आउनुभएका आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका स्वास्थ्य मन्त्री माननीय कृष्ण प्रसाद पाठकज्यूलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रै निमन्त्रणलाई स्वीकार गरी आउनुभएका गण्डकी प्रदेशका माननीय सभासद निर्मला थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै म आसन ग्रहणको लागि गण्डकी प्रदेश सरकारका गण्डकी प्रदेशका सभासद महेश भट्टराईज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिका लागि कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक श्रद्धेय म्याडम सावित्रा कोइरालाज्यूलाई म अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणमा केही त्रुटि भएकोमा क्षमा चाहन्छु पनि। र अस्पताल व्यवस्थापन समितिका लोकेदार थापा, मुक्तिप्रसाद भट्टराई, चक्रपाणी पाण्डे, यमन थापाज्यूलाई आसन गर्नको लागि म अनुरोध गर्दछु। कालीगण्डकी गाउँपालिका बजार अनुगमन सदस्य कार्यक्रमको पहिलो सुरुवाती चरणमा राष्ट्रिय गान र पालिका गान बजाइदिनु हुन र आज उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू र सहभागी सम्पूर्ण बुद्धिजीवी व्यक्तित्वहरू सबै सरिक भइदिनु हुन समेत म अनुरोध गर्दछु।
जस्तो भूमि हो हामी सन्तान वीरता हाम्रो मातृभूमि हो हाम्रो काली गण्डकी जय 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 होस् जय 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 काली गण्डकी।
गरिदिनु हुन, मन्तव्यद्वारा स्वागत गरिदिनु हुन कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष, उपाध्यक्ष सरी र न्यायिक समितिका संयोजक श्री सावित्र कोइरालाज्यूलाई म अनुरोध गर्दछु।
गण्डकी प्रदेश सरकारका सभासद माननीय निर्मला थापाज्यू, गण्डकी प्रदेश सरकारका माननीय सभासद महेश भट्टराईज्यू, जिल्ला समन्वय समिति स्याङ्जाका सदस्यज्यू, कालीगण्डकी गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कालीगण्डकी प्रज्ञा प्रतिष्ठानका अध्यक्षज्यू सहित आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रम 11 बजेबाट सुरु गर्ने भन्दा भन्दै विभिन्न कारणवश अलि ढिलो हुन गइरहेको छ। त्यसैले हाम्रा यो राष्ट्रपति रनिङ सिलभित्र धेरै विधाहरू छन्। हामीले चाहिँ कार्यक्रमलाई अगाडि लानको लागि एकदमै आतुर भइसकेका छौँ। त्यसैले मैले धेरै कुराहरू राख्दिनँ कि यो खेलकुद भनेको त्यस्तो क्षेत्र हो जसले विद्यार्थी भाइ बहिनीहरू अथवा खेलाडीहरूभित्र रहेका अन्तरित प्रतिभाहरू बाहिर प्रस्फुटित हुने र अनुशासनमा सबैलाई चाहिँ नियमबद्ध भएर खेल्न र चल्न सिकाउने र आपसी भाइचाराको सम्बन्ध पनि यसले कायम गर्छ भन्ने कुरा तपाईँ हामी सबैलाई जानकारी छ। त्यसैले यो कालीगण्डकी गाउँपालिकाले यो खेललाई यत्तिकै विभिन्न विद्यालयमा त्यहाँभित्रका शिक्षक अथवा प्रधानाध्यापक ज्यूहरूलाई हामीले चाहिँ तपाईहरू त्यही अनुसार गर्नुहोस् भने पनि हुन्थ्यो, तर कालीगण्डकी गाउँपालिकाले सबै कार्यक्रमहरूलाई व्यवस्थित गराएर लानको लागि खेल पनि त्यस्तो क्षेत्र हो जुन खेलले गर्दा हामी भनिरहेका हुन्छौँ, कहिलेकाहीँ पूर्वाधार मात्रै विकास हो भन्छौँ, तर हामी के भन्छौँ भने खेललाई पनि विकाससँग जोड्न सकियो भने त्यो पनि एउटा प्रमुख विकास हो। किनकि त्यो खेलले आफ्नो त्यो व्यक्तिगत पहिचान मात्रै नभइकन यो पालिका, यो ठाउँ र यो गाउँलाई पनि पहिचान गराउँछ भन्ने कुरा हामीलाई लागिरहेको सन्दर्भमा हामीले यो खेललाई चाहिँ गाउँपालिका आयोजक बनेर विगतका वर्षहरूबाट यस्तै गरिकन खेलाउँदै आइरहेको छ भने म माननीय मन्त्रीज्यूलाई एउटा के जानकारी पनि गराउन चाहन्छु भने खेलको क्षेत्रमा यो कालीगण्डकी गाउँपालिकाले राष्ट्रपति रनिङ सिल मात्र नभएर विगतका वर्षहरूबाट अध्यक्ष कप अथवा खेल महोत्सव कार्यक्रम भनेर धेरै विधाहरूमा खेल पनि खेलाउँदै आइरहेको छ। त्यस पश्चात त्यसले चाहिँ के उत्पादन गरेको छ भने यो कालीगण्डकी गाउँपालिकामा भोलिबलको एउटा गण्डकी प्रदेशको क्याप्टेन यहीँको उत्पादन अथवा यहीँभित्रको हुनुहुन्छ भने त्यस्तै गरिकन धेरै खालका खेलाडीहरू यहीँबाट उत्पादन हुनुभएको छ भने हामी एउटा स्थानीय सरकार भए पश्चात हामीले खेललाई अगाडि लाँदै गर्दा हामी देखिरहेका छौँ हिजोको अवस्थामा एउटा महिलाहरू चाहिँ घरको चुलो चौकोबाट बाहिर निस्कन नसकिरहेको अवस्थामा अब विभिन्न ठाउँमा अवसर दियो भने महिलाहरू पनि केही गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले हामी जुन निर्वाचित भयौँ त्यसपछि यही खेलकुद महोत्सव मार्फत महिलाहरूलाई पनि सहभागी बनाएर हामी विभिन्न खेलका विधाहरू खेल खेलाउँदै गयौँ। त्यसको उत्पादन पनि अहिले गण्डकी प्रदेश स्तरीय खेलाडीहरू महिला बहिनीहरू पनि त्यस्तो खालको उत्पादन भइसक्नु भएको छ। मैले यो कुरा पनि यहाँलाई सेयर गर्न आवश्यकता लगायत विभिन्न प्रविधिहरूको आवश्यकता छ, त्यसैले उहाँ सम्बोधन पनि गरिसक्नु भएको छ। मैले यो मञ्चबाट पनि उहाँलाई हार्दिक धन्यवाद अथवा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आशा छ हामीले यो कालीगण्डकीलाई राम्रो बनाउनको लागि गण्डकी प्रदेश सरकारले स्वास्थ्यको क्षेत्रमा विशेष पहल गरेर अझै हामीले व्यवस्थित तरिकाबाट यहाँको अस्पताल लगायत यहाँका नागरिकहरूलाई स्वस्थ राख्न सक्छौँ भन्ने पूर्ण आशाका साथ म फेरि पुनः यो कार्यक्रमलाई आफ्नो व्यस्तताका बावजुद पनि आज प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरेर यो कार्यक्रमलाई शोभायमान बनाइदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई विशेष आभार प्रकट गर्दै पुनः प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूमा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूलाई म हार्दिक अनुरोध।
शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पद आत्मज्योति प्रकाशाय सर्वशत्रुबुद्धि विनाशाय दिव्यज्योति नमस्तुते। हरि ओम। स्वस्ति न वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नः अरिष्टनेमिः भद्रं शृणुयाम देवाः, पश्येम शिवजत्राः सूरैरङ्गैः।
यो खेलमा सहभागी कालीगण्डकी गाउँपालिकाका सम्पूर्ण माध्यमिक विद्यालय र कक्षा 8 सम्म सञ्चालन भएका आधारभूत विद्यालयका विद्यार्थीहरू यो मार्च पासमा सहभागी हुनुहुन्छ। खेलाडीहरू स्टुडेन्ट्स मार्च पास। एकछिन धुलो भए पनि विद्यार्थीहरूले सक्रिय रूपमा सहभागी जनाइदिनु होला। अब हामी सम्पूर्ण खेलाडी विद्यार्थीहरूको तर्फबाट आजका आदरणीय प्रमुख अतिथिज्यू एवं विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र अन्य सम्माननीय व्यक्तित्वहरूको सम्मानमा यहीँबाट सलामी अर्पण गर्न गइरहेका छौँ।
धन्यवाद सर।
अनि जनक मावि स्टेजतर्फ बढिरहेको छ भने जनता मावि ध्रुवज्योति मावि फरवर्ड देउराली मावि, ध्रुवज्योति मावि स्टेजतर्फ बढिरहेको छ भने देउराली मावि स्टेजतर्फ आउने क्रममा देउराली मावि फरवर्ड। अन्त्यमा पिउगा मावि, अन्तिममा पिउगा मावि। क्रम चलिरहेको छ। खेलाडीहरूको स्मार्टनेस देख्दा लाग्छ यो टिम very smart, very smart. अघिल्लो अगाडि झन्डा लिएर विद्यालयको नेतृत्व गर्ने साथीहरू पनि लाइन हेर्नु होला, पछाडिकोले पनि। Music, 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 music.
लीलाई ढाका टोपी बाग्लुङ्गेलाई गोटा, यति राम्रो बैस जुवान कहाँलाई तिमी भेट्न सक्ने तिमी बिना जिन्दगी जन्मनी, तिमी बिना जिन्दगी जन्मनी, तिमी बिना जिन्दगी जन्मनी।
गएको छु। यसै क्रममा छोटो मन्तव्य राखिदिनु हुन राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला कमिटी अध्यक्ष श्री बमबहादुर लामिछानेज्यूलाई म अनुरोध गर्दछु।
विशेष गरेर यस गाउँपालिकाद्वारा आयोजित यस प्रतियोगितामा, खेलकुद प्रतियोगितामा विभिन्न विधामा जस जस विद्यार्थी भाइ बहिनीले भाग लिनुभएको छ, यहाँहरूले पालिकाको, जिल्लाको, प्रदेशको, सङ्घको मात्र नभइकन आफ्नो प्रतिभा प्रस्तुत गरिकन यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यहाँहरूले आफ्नो नाम इज्जत राख्नको निमित्त म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो हिजो मात्र क्रिकेटमा नेपाली महिलाहरूले एउटा अन्तर्राष्ट्रिय खेलमा पनि एउटा सहभागी जनाउने जुन किसिमको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, यो नेपालको निमित्त एउटा राम्रो पक्ष हो। त्यस्तै महिला भलिबल साफ च्याम्पियनसिपमा पनि एउटा उपविजेता बन्न सफल भएको छ। यस्तै गरिकन आज र भोलिको यस कार्यक्रममा, यस खेलकुदमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो यस खेललाई व्यावसायिक रूपबाट पनि अगाडि बढाउन हुन म अनुरोध गर्दछु। र विशेष गरेर स्वास्थ्यको लागि खेलकुद भन्ने जुन नारा छ, जब हामी स्वस्थ रहन्छौँ तब मात्र हामीले आफ्नो शारीरिक विकास गरिकन मानसिक रूपको विकास पनि गर्न सक्छौँ। र यस कार्यक्रममा जसले विभिन्न विधामा भाग लिनुभएको छ सम्पूर्ण भाइ बहिनीहरूलाई म अझ उहाँहरूको शारीरिक मानसिक रूपमा पनि आफ्नो नाम उच्चो राख्नु निमित्त आफ्नो खेललाई, आफ्नो अध्ययनलाई एउटा व्यावसायिक मूल्यबाट अगाडि बढाउँदै आफ्नो अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै यस अन्तर्विद्यालय खेलकुद प्रतियोगितामा मलाई पनि आमन्त्रण गरिकन जुन किसिमको एउटा संक्षिप्त शुभकामना मन्तव्य राख्न दिनुभयो, यसमा म पालिकाप्रति हार्दिक आभार प्रकट गर्दै पुनः सम्पूर्ण भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्दछु। धन्यवाद।
मन्तव्यकै क्रममा नेकपा माओवादी केन्द्रका कालीगण्डकी गाउँपालिका अध्यक्ष ज्ञान प्रसाद भट्टराईज्यूलाई म मन्तव्यको लागि अनुरोध गर्दछु छोटो समयमा।
खेलकुद राष्ट्रको लागि खेलकुद नाराका साथ जुन कार्यक्रम सुरु गरेको छ, यो कार्यक्रमले हामीलाई अगाडि बढ्न धेरै कुराहरूबाट मद्दत गरेको छ। धेरै यस्तै कार्यक्रमबाट यो गाउँपालिकाले राम्रा खेलाडीहरूको उत्पादन गरेर ती खेलाडीहरू प्रदेश केन्द्रसम्म पुगिसक्नु भएको छ। त्यसकारण म गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका जुन खेलमा भाग लिनको लागि उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई साह्रै अनुशासित पाराले आफ्नो खेललाई प्रदर्शन गर्नुहुन्छ र आफू स्वस्थ रहन र राष्ट्रको गाउँपालिकाको इज्जतलाई कायम राख्दै अगाडि बढ्नुहुनेछ र यो कार्यक्रम सफलताको शुभकामना गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
पालिका अध्यक्ष इन्द्रबहादुर राणाज्यूलाई म थापाज्यूलाई म आसन ग्रहण के अरे सरी मन्तव्यको लागि अनुरोध गर्दछु।
भव्य रूपमा सम्पन्न गर्नको लागि आफ्नो व्यस्त समयका बावजुद पनि उपस्थित हुनुहुने आदरणीय कालीगण्डकीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई म आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी एमाले कालीगण्डकी गाउँ कमिटीको तर्फबाट यहाँलाई स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त 2072 सालमा जारी संविधानको प्रस्तावनामा उल्लेखित समाजवादको आधारहरू निर्माण गर्दै नेपाललाई एउटा समाजवादी राज्य खडा गर्ने जुन खालको एउटा मर्म छ, त्यो मर्म अनुसार नै कालीगण्डकी गाउँपालिकाले पनि यो गाउँपालिकालाई भित्र एउटा समाजवादी पालिका स्थापना गर्नको लागि आवश्यक आधारभूत कामहरू गर्दै पालिकालाई समाजवादी पालिका बनाउने कार्यमा जुन हिसाबले पालिकाको नेतृत्व आदरणीय सम्पूर्ण पालिकाका जनप्रतिनिधिहरू लाग्नु भएको छ, यसको लागि हामीले सर्वप्रथम उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यो समाजवादको आधारहरू खडा गर्ने सन्दर्भको एउटा महत्त्वपूर्ण आधार भनेको यो खेलकुदको आधार पनि हो। तसर्थ पालिकाले हरेक वर्ष यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता र अर्को अध्यक्ष कप लगायत थुप्रै खेलकुदका कार्यक्रमहरू सञ्चालन गरेर यो पालिकाबाट थुप्रै राष्ट्रिय स्तरका खेलाडीहरूको पनि उत्पादन भइसकेको छ। यसले एउटा हाम्रो पालिकालाई एउटा नेपालमा एउटा पहिचान गराउने कुरामा पनि ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ र यो विकासको समुचित विकास पालिका गर्नको लागि पालिकाले अझै अरू थुप्रै क्षेत्रको पनि विकास र यस्तै गरी लैजानुपर्ने आवश्यकता छ। त्यो कुराहरू पनि पालिकाहरूले आगामी दिनमा ध्यान पुर्याउनेछ भन्दै मैले पुनः यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
इन्द्रबहादुर थापाज्यू, हाम्रो मूल उद्देश्य आज खेल्ने हो र केही समयमा खेल पनि हाम्रो सुरु हुन्छ र मन्तव्यकै क्रम जोड्दाखेरि नेपाली काङ्ग्रेसका कालीगण्डकी गाउँपालिकाका सभापति नरबहादुर राणाज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यो आजको उद्घाटन सत्र र यो खेलकुदलाई पूर्ण रूपमा सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कालीगण्डकी गाउँपालिकाले आयोजना गरेको राष्ट्रिय खेलकुद राष्ट्रपति प्रतियोगिता होस् या कालीगण्डकी गाउँपालिका अध्यक्ष कप होस्, यहाँका सबै खेलाडीहरू, यहाँका विद्यार्थीहरू अनुशासितपूर्वक आफ्नो खेललाई प्रदर्शन गर्दै जिल्ला र प्रदेश हुँदै राष्ट्रसम्मको खेलमा आफ्नो जीवनलाई पुर्याउन सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै आज निकै समय पनि गइसकेकोले म सबै सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई एउटा अनुशासितपूर्वक स्वास्थ्यको लागि खेल, अनुशासनको लागि खेल र आफ्नो जीवनलाई अगाडि बढाउनको लागि पनि खेलमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रम सफल रहोस्। कालीगण्डकीको मान सम्मान, खेलबाट आफ्नो पहिचान राख्न सफल होस् भन्दै मेरा आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय नेपाल, नमस्कार, धन्यवाद। र पुनः कालीगण्डकी गाउँपालिकालाई यस मञ्चमा आफ्ना दुई शब्द राख्न दिएकोमा पुनः धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। ज्यामलिङ महिला पुरुष, सर्टपुट महिला पुरुष, 100 मिटर दौड महिला पुरुष, लङ जम्प महिला पुरुष खेल हुन्छ। सम्पूर्ण शिक्षक साथीहरूले त्यो खेलको तयारी अवस्था पनि रहँदै गर्नुहोला। म यसै क्रममा मन्तव्यको क्रम जोड्न चाहन्छु र यसै मन्तव्यको क्रममा आफ्ना सारगर्भित भनाइ राखिदिनु हुन गण्डकी प्रदेश सभासद हाम्रै कालीगण्डकी निवासी माननीय प्रदेश सभासद निर्मला थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
2074 सालमा स्थानीय तहको सरकारको निर्माण भयो। त्यसपछि हाम्रो यस कालीगण्डकी गाउँपालिकाका अध्यक्षज्यूले निरन्तर रूपमा हरेक वर्ष राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्नुभएको छ र अध्यक्ष कप खेलकुद पनि प्रतियोगिता सञ्चालन गर्नुभएको छ। यो खेलकुद प्रतियोगिताले गर्दा यहाँ भएका हाम्रा विभिन्न विद्यालयमा अध्ययनरत बालबालिकाहरूको अन्तर्निहित ज्ञान सिप प्रस्फुटन हुने मौका मिलेको छ र हरेक खेलका विधाहरू छन्। खेलका विधा अनुसार आफ्नो आफ्नो क्षेत्रमा अब्बल रूपमा प्रस्तुत भएको छ। कुनै हाम्रा खेलाडी भाइ बहिनीहरू आफ्नो पालिका स्तरदेखि जिल्ला स्तर हुँदै प्रदेश स्तरसम्म पनि आफ्नो इज्जत व्यक्तित्व पहिचान गर्ने एउटा सफलता हासिल गरिसक्नु भएको छ। र यो कार्यक्रम विशेष गरेर बालबालिकाहरूको यो खेलमा रुचि राख्ने बालबालिकाहरूको यो नर्सरी हो, ब्याड हो र यो नर्सरीबाट जति हाम्रा उत्पादन हुन्छन् भविष्यमा गएर ती हाम्रा खेलाडी भाइ बहिनीहरू एउटा व्यावसायिक रूपमा आफ्नो इज्जत प्रतिष्ठा र व्यक्तित्वको पहिचान गर्नुहुनेछ र हाम्रो राष्ट्र र जिल्लाको पनि इज्जत प्रतिष्ठा राख्नुहुनेछ। र यो खेल आजबाट सञ्चालन हुन गइराखेको छ। यो खेलमा हाम्रा सहभागी भाइ बहिनीहरू एउटा अनुशासित ढङ्गले खेल प्रदर्शन गर्नुहुनेछ, एउटा सौहार्द वातावरण रूपमा खेल खेल्नुहुनेछ भन्ने मैले भाइ बहिनीहरूलाई अनुरोध गर्दछु र गर्नुहुनेछ भन्ने पनि एउटा विश्वास लिएको छु। र यसबाट हाम्रा बालबालिकाहरूको उज्जवल उज्जवल प्रगतिको भविष्यको कामना गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
सलमा सिरैमा भन्ने एउटा नृत्य सहित अमूल्य राणा, सुजे थापा, अनुष्का छेत्री, शबनम थापा, प्रेरणा थापा, रोशनी थापा, पूजा पल्ली र करुणा भट्टराई बहिनीहरूलाई अनुरोध गर्दछु।
सर, ज्ञान सर। क्रममा आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकज्यूलाई आफ्नो सारगर्भित भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
जुन यहाँ सम्पन्न हुन गइरहेको छ, एउटा महत्त्वपूर्ण नाराका साथ यो कार्यक्रमको सुरुवात गरिएको छ। सबैका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ यो कार्यक्रम आज र भोलि 2 दिनसम्म चल्नेछ र भोलि समापन हुनेछ। सर्वप्रथम म यो भव्य कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सर्वप्रथम म यो कला, सांस्कृतिक, साहित्य र राजनीति यी पाँचवटा विषयहरू राष्ट्रका महत्त्वपूर्ण विषयहरू हुन्। हामी यी पाँचवटै विधाबाट आफूलाई सर्वोत्कृष्ट बनाउन सकिन्छ। आज हामीले यहाँ कलाकार भाइ बहिनीहरूको नाच पनि हेऱ्यौँ। अब हामी केही छिनपछि खेलाडी साथीहरूको खेल पनि हेर्नेछौँ। कलाको क्षेत्रबाट, सांस्कृतिकको क्षेत्रबाट, खेलकुदको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट र राजनीतिको क्षेत्रबाट हामीले आफूलाई चिनाउन सक्छौँ, हामीले राष्ट्रलाई चिनाउन सक्छौँ। हामीले आफूलाई र राष्ट्रलाई यो देशमा मात्र होइन, हामी अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउन सक्छौँ। आज नेपालको खेलकुद क्षेत्र अन्तर्राष्ट्रिय जगतमा चर्चित बनेको छ। चाहे त्यो क्रिकेट खेलको माध्यमबाट किन नहोस्, चाहे त्यो भलिबल खेलको माध्यमबाट किन नहोस्, चाहे त्यो म्याराथन दौडको च्यानलबाट किन नहोस्, हरेक खेलकुदका विधाहरूबाट अहिले नेपालको खेलकुद, नेपालका खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चाको शिखरमै छन्। म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नो भविष्य निर्माणको यो अभियानमा पढाइको साथमा, राजनीतिको साथमा, संस्कृतिको साथमा, साहित्यको साथमा आफ्नो यो खेलकुदको क्षेत्रमा पनि आफूलाई अब्बल साबित गरेर अगाडि बढ्नुहुनेछ र देशको लागि एउटा योग्य खेलाडी बन्न सफल हुनुहुनेछ र अन्तर्राष्ट्रिय जगतमा समेत आफूलाई खेलकुदको क्षेत्रमा प्रस्तुत गर्ने एउटा हिम्मतका साथ, एउटा लगनका साथ यहाँहरू अगाडि बढ्नुहुनेछ। म यहाँहरूलाई हार्दिक शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। अब म यो खेलकुदको कार्यक्रम भएको हुँदा धेरै समय यहाँहरूको लिन चाहन्न। मैले एक दुईटा केही कुराहरू मात्र यहाँहरूको बिचमा राखेर बिदा हुन चाहन्छु। आज मुलुक एउटा अप्ठ्यारो परिस्थितिबाट अगाडि बढिरहेको छ। देशमा दुईटा सबैभन्दा ठुला पार्टीहरू, सबैभन्दा ठुलो पार्टी र प्रमुख प्रतिपक्ष पार्टी मिलेर सरकार बनेको छ। वास्तवमा यो संसारको राजनीति इतिहासमा विरलै पाइने कुरा हो। आज हामी नेपालमा नेपाली काङ्ग्रेस र नेकपा एमाले समेतका राजनीतिक पार्टीहरूको सरकार बनेको छ र यो सरकारले सबै राजनीतिक पार्टीहरूलाई सरकारमा सामेल भएर राष्ट्र निर्माणको निमित्त पनि आह्वान गरिरहेको छ। यो विशिष्ट परिस्थिति हो। यो विशिष्ट परिस्थिति किन जन्म्यो भने मुलुकमा जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भयो, जनताले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको माध्यमबाट ठुलो अपेक्षा राखेका थिए, राष्ट्रले ठुलो अपेक्षा राखेको थियो। लामो निरङ्कुश शासन व्यवस्थाको अन्त्य गरेर स्थापना भएको यो लोकतान्त्रिक व्यवस्थाका माध्यमबाट जनताले ठुलो परिवर्तनको आशा गरेका थिए, भ्रष्टाचार निर्मूल होस् भन्ने आशा गरिरहेका थिए, शान्ति सुरक्षा कायम होस् भन्ने आशा गरिरहेका थिए, राजनीतिमा शुद्धता होस् भन्ने आशा गरिरहेका थिए। जनताले सहज सरल र एउटा चाहिँ सुलभ ढङ्गले सेवा प्रदान गर्न पाउन् भन्ने आशा गरिरहेका थिए। त्यो परिस्थिति जब देशमा देखिएन, त्यो परिस्थिति नदेखिसकेपछि जनतामा निराशा पैदा भयो। अहिले जनतामा जुन खालको निराशा पैदा भएको छ, त्यो निराशालाई आशामा परिवर्तन गर्ने उद्देश्यका साथ यो सरकार बनेको छ। अब पनि यो सरकार मुलुकमा सफल हुन सकेन भने मुलुक एउटा अत्यन्तै कठिन मोडमा जाने कुरा निश्चित छ। तसर्थ यति बेला मुलुकका सबै राजनीतिक पार्टीहरू गम्भीर हुनु जरुरी छ, मुलुकका सबै सामाजिक क्षेत्रहरू गम्भीर हुनु जरुरी छ र मुलुकका युवा विद्यार्थीहरू पनि यसतर्फ गम्भीर हुनु जरुरी छ। यस मानेमा अहिले मुलुकमा जुन प्रकारको एउटा अस्थिरतामा टेकेर अराजक परिस्थिति पैदा गर्ने दुश्चेष्टा भइरहेको छ, यो कुरालाई हामी अलिकति गम्भीर ढङ्गले बुझ्नु जरुरी छ। कुरा राम्रा गर्न सकिन्छ, कुरा गरेर मात्र होइन, काम गर्नुपर्दछ। आज मुलुकमा भ्रष्टाचारको अन्त्य गर्ने सन्दर्भमा, मुलुकलाई कानुनी राज्यको रूपमा अगाडि बढाउने सन्दर्भमा सरकारले जुन प्रयत्न गरिरहेको छ, अराजकता अन्त्य गर्ने सन्दर्भमा सरकारले जुन प्रयत्न गरिरहेको छ, अस्थिरता अन्त्य गर्ने सन्दर्भमा सरकारले जुन प्रयत्न गरिरहेको छ, आज यो प्रयत्नमाथि हमला हुने काम भइरहेको छ, यो बाटो ढङ्गले हमला हुने काम भइरहेको छ। त्यस प्रकारका हमलाहरूले मुलुकलाई ठिक ठाउँमा पुर्याउन सक्दैन।
हेलो,
क्षणिक आवेगको आधारमा, क्षणिक विश्लेषणको आधारमा मुलुकलाई अगाडि बढाउन सकिँदैन।
यहाँ ल्याइस् र
तसर्थ मुलुकलाई अगाडि बढाउनको निमित्त अनुभव चाहिन्छ, मुलुकलाई अगाडि बढाउनको निमित्त त्याग चाहिन्छ, मुलुकलाई अगाडि बढाउनको निमित्त अनुभवी राजनीतिज्ञहरू चाहिन्छन्।
दिने नै धुनुपर्छ कति धोएन भोलि धोए पनि त हुन्छ।
तसर्थ अहिले जुन खालको मुलुकमा एउटा परिस्थिति जन्मेको छ र त्यो परिस्थितिको पक्षमा जुन खालको एउटा जनमत देखिएको छ, वास्तवमा यो जनमतले मुलुकलाई सही दिशामा लग्न सक्दैन भन्ने सन्दर्भमा हामी सबै राजनीतिक दलहरू र सबै सामाजिक क्षेत्रहरू र युवा विद्यार्थीहरूले सोच्नुपर्ने आवश्यकता रहेको छ।
किन्नलाई भोलि बिहानै त कति रुपियाँ आइस् र? पहिला अन्डा लिएर आइज अनि बल्ल ब्रेड ल्यायो भने त।
राजनीतिको सन्दर्भमा म यति कुरा भन्न चाहन्छु र म गण्डकी प्रदेश सरकारको एउटा क्याबिनेट मिनिस्टरको हैसियतले
अलि राम्रो खाले हेरेर लिएर आइज, त्यो बढी ठुलो चाहिँ बिग्रेको हुन्छ, ठिक्क खाले लिएर आइज सानो।
यहाँहरूको बीचमा उभिएर म बोलिरहँदा
लिएर आइस् त?
मलाई यो स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिकामा
लिएर आएपछि लिएर आइहालिन्छ।
जुन ढङ्गले यो रनिङ सिल्ड प्रतियोगिताको समुद्घाटन गर्ने समारोहमा डाक्नु भएको छ, मैले विभागीय मन्त्रीको हैसियतले कालीगण्डकी हस्पिटललाई पनि मैले बिहान भिजिट गरेको छु।
सुन्तला लिएर सुन्तला कहाँबाट ल्याइस् र? ए अनार कति रुपियाँ किलो?
मैले त्यो हस्पिटल त्यो ढङ्गले चलिरहेको छ भन्ने कल्पना समेत गरेको थिइनँ। आज गाउँपालिकाको सहयोगमा, यहाँका जनताहरूको सद्भाव र सहयोगमा जुन ढङ्गका सेवाहरू दिइरहेको छ, जुन ढङ्गको एउटा अनुशासित वातावरणमा त्यहाँका स्वास्थ्य कर्मीहरूले सीमित साधन र स्रोतको माध्यमबाट पनि जनतालाई जुन सेवा दिइरहेका छन्, म त्यो सेवाप्रति, उहाँहरूको समर्पणप्रति, गाउँपालिकाको त्यस स्वास्थ्य संस्थाप्रतिको लगनप्रति र लगानीप्रति मैले हार्दिक धन्यवाद दिन चाहन्छु।
सोधेर लिएर आइज त्यसो भए।
यो गाउँपालिका, यो केन्द्र जुन ठाउँमा रहेको छ, जुन ठाउँमा त्यो हस्पिटल रहेको छ, वास्तवमा स्याङ्जा जिल्लाले मात्र होइन, स्याङ्जा जिल्लाका यस क्षेत्रका आदरणीय जनसमुदायले मात्र होइन, पर्वत र गुल्मी जिल्लाका जनताले समेत सेवा प्राप्त गर्ने र नजिकैबाट कालीगण्डकी करिडोर समेतको बाटो रहेको हुँदा यो ठाउँमा जुन यो अस्पताल रहेको छ, यो अस्पताललाई सुविधा सम्पन्न बनाउनु पर्ने, यो अवस्था अस्पताललाई उपकरणयुक्त बनाउनु पर्ने र यो अस्पताललाई एउटा स्वास्थ्यकर्मीहरूको अभाव नहुने गरी अगाडि बढाउनु पर्ने अवस्था यहाँ रहेको मैले महसुस गरेको छु। र मैले गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत जनप्रतिनिधि साथीहरूलाई पनि भनेको छु र मैले यस मञ्चबाट पनि भन्न चाहन्छु कि यो अस्पतालको स्तर उन्नतिको निमित्त यहाँको जनशक्तिलाई थप गर्ने सन्दर्भमा र यो अस्पतालको भौतिक पूर्वाधारको निर्माणको क्षेत्रमा समेत गण्डकी प्रदेश सरकारको तर्फबाट गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालय गम्भीर छ र ती विषयहरूमा गण्डकी प्रदेश सरकारले के गर्न सक्ने हो, स्वास्थ्य मन्त्रालयले के गर्न सक्ने हो, मैले यो गाउँपालिकाको आदरणीय अध्यक्षज्यू र यही गाउँपालिकाबाट प्रदेश सभामा समेत प्रतिनिधित्व गर्नुहुने माननीय सांसद लगायतका साथीहरूसँग सल्लाह गरेर यसको स्तर उन्नतिको निमित्त, यसलाई जनशक्ति युक्त बनाउनको निमित्त र यसलाई उपकरण युक्त अस्पताल बनाउनको निमित्त मैले विशेष ध्यान दिनेछु। यति कुरा म यो मञ्च मार्फत यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, आफ्ना भनाइहरू राख्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म स्वास्थ्य मन्त्री भएको धेरै भएको छैन, अब 2.25 महिना मात्र भएको छ। यो बीचमा मैले वास्तवमा स्वास्थ्यको क्षेत्रमा के समस्या छन्, गण्डकी प्रदेशको स्वास्थ्यको क्षेत्रलाई कसरी स्वस्थ राख्न सकिन्छ त्यस सन्दर्भमा अलिकति मेहनत गरेँ। मैले स्वास्थ्य क्षेत्रका विज्ञहरू, मलाई आफूलाई लागेका विषयवस्तुहरू समेत मैले मेरो मन्त्रालयका अफिसरहरूलाई प्रदेशको स्वास्थ्यलाई पहिले स्वस्थ बनाउनको निमित्त कुन ढङ्गले अगाडि बढ्ने भन्ने सन्दर्भको गम्भीर बहस गरेँ, गम्भीर छलफल गरेँ। त्यसबाट मैले वास्तवमा गण्डकी प्रदेशमा स्वास्थ्यको अवस्था सुधार्नको निमित्त केही गम्भीर परिवर्तनहरू गर्नै पर्छ भन्ने निष्कर्षमा पुगिसकेपछि मैले तीनवटा कुराहरूमा स्वास्थ्यको क्षेत्रमा परिवर्तन गर्नुपर्छ भन्ने निष्कर्ष निकालेँ। ती तीनवटा कुराहरू भनेको पहिलो कुरा कानुनी परिवर्तनको कुरा थियो, दोस्रो कुरा नीतिगत परिवर्तनको कुरा थियो, तेस्रो कुरा संरचनागत परिवर्तनको कुरा थियो। यी तीनवटा कुराहरूमा जङ्गै खालको परिवर्तन गर्न सकिएन भने वास्तवमा गण्डकी प्रदेशको स्वास्थ्यलाई ठिक बाटोबाट अगाडि बढाउन सकिँदैन भन्ने निष्कर्षका साथ मैले यी तीनवटा विषयवस्तुहरूमा टेकेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरेर 100वटा स्वास्थ्य सुधारका कार्यक्रमहरू सार्वजनिक गरेको छु। मैले ती कार्यक्रमहरू सार्वजनिक गरिरहँदा मेरो सरकारको प्रमुखसँग पनि मैले सल्लाह गरेँ, अघि भने मैले विभिन्न विज्ञहरूसँग पनि मैले सल्लाह गरेँ र मैले यी तीनवटा क्षेत्रमा परिवर्तन गर्नको निमित्त अगाडि सारेका ती 100वटा कार्यक्रममध्ये अल्पकालीन कार्यक्रम, मध्यकालीन कार्यक्रम र दीर्घकालीन कार्यक्रम भनेर घोषणा गरेको छु। अल्पकालीन कार्यक्रम 40वटा निर्माण गरेको छु, यो 6 महिनाभित्र सम्पन्न गर्नेछु। मध्यकालीन कार्यक्रम भनेर 50वटा तय गरेको छु, यो 2 वर्षभित्र सम्पन्न गर्नेछु र दीर्घकालीन कार्यक्रम भनेर 10वटा कार्यक्रमहरू अगाडि सारिएको छ, ती कार्यक्रमहरू 5 वर्षभित्र सम्पन्न हुनेछन्। र यसरी गण्डकी प्रदेशको स्वास्थ्य सुधारका कार्यक्रम भनेर मैले मेरो मन्त्रालयको तर्फबाट पत्रकार सम्मेलन समेत गरेर यी कार्यक्रमहरूलाई औपचारिक घोषणा गरेर अगाडि बढिरहेको छु। र मैले अगाडि सारेका यी कार्यक्रमहरू अब स्वास्थ्य मन्त्रालयले ओन गरिसकेको छ र अब स्वास्थ्य मन्त्रालय यी कार्यक्रमहरूलाई आफ्नो मार्गदर्शन बनाएर अगाडि बढ्नेछ। मैले विश्वास लिएको छु कि मैले अगाडि सारेका यी कार्यक्रमहरूको माध्यमबाट गण्डकी प्रदेशको स्वास्थ्यमा आमूल परिवर्तन हुनेछ, गण्डकी प्रदेशको स्वास्थ्यलाई स्वस्थ राख्नको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। मैले यो कुरा पनि यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब म अन्त्यतिर के कुरा यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु भने, हामी यति बेला जो जनप्रतिनिधिहरू रहेका छौँ, चाहे त्यो स्थानीय तहमा किन नहोस्, चाहे त्यो प्रदेश तहमा किन नहोस्, चाहे त्यो केन्द्रीय तहमा किन नहोस्, हामी जनप्रतिनिधिहरू आफ्नो ठाउँमा जिम्मेवारी रहिरहेको सन्दर्भमा हामी आफ्नो ठाउँबाट पछाडि हट्ने अवस्था छैन, असफल हुने अवस्था छैन। तसर्थ सबै जनप्रतिनिधिहरू राष्ट्रको यो गम्भीर अवस्थालाई महसुस गरेर आफ्नो ठाउँमा आफ्नो संस्थालाई सफल बनाउने हिसाबले अगाडि बढ्नको निमित्त पनि म सम्पूर्ण जनप्रतिनिधि साथीहरूमा आग्रह गर्न चाहन्छु। र यति बेला मुलुकमा तीन तहका सरकार छन्, प्रदेश सरकार छ, स्थानीय सरकार छ, केन्द्रीय सरकार छ। मैले प्रदेश सरकारको मन्त्रीको हैसियतले यहाँहरूको बिचमा भन्नुपर्दा प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले अहिले स्थानीय तहका स्वास्थ्य संस्थाहरूमा दुई खालको सहयोग गर्न सक्दछ। पहिलो सहयोग भनेको पूर्वाधार निर्माणको सहयोग हो, दोस्रो सहयोग भनेको जनशक्तिको सहयोग हो। हामी जनशक्तिको अभाव भएको ठाउँमा जनशक्तिको व्यवस्थापन गर्न सक्छौँ, पूर्वाधारहरूको अभाव भएको ठाउँमा पूर्वाधारहरूको व्यवस्था गर्न सक्छौँ। मैले यहाँ हेरिरहँदा यो कालीगण्डकी अस्पताल, यो अस्पतालमा पूर्वाधारको पनि समस्या देखेको छु, जनशक्तिको पनि समस्या देखेको छु। अघि मैले यहाँहरूलाई निवेदन गरेँ, यी दुवै क्षेत्रमा गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयको तर्फबाट मैले यहाँहरूसँग सल्लाह गरेर सहयोग गर्नेछु। यो कुराको पनि मैले यहाँहरूको बिचमा एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथमा प्रदेश सरकारको क्याबिनेट मन्त्रीको हैसियतले मेरो स्वास्थ्य क्षेत्रको कुरा मात्र होइन, यस क्षेत्रका खानेपानीका कुराहरू, यस क्षेत्रका सिँचाइका कुराहरू, यस क्षेत्रका बाटाघाटाका कुराहरू र अन्य विकास निर्माणका भौतिक पूर्वाधारका कुराहरूमा समेत मैले यहाँको गाउँपालिकाले अगाडि सारेका विषयवस्तुहरूमा, यहाँका मान्य सांसदज्यूहरूले अगाडि सारेका विषयवस्तुहरूमा मैले भनेर लाग्ने ठाउँमा, म उपस्थित भएर निर्णय गर्ने ठाउँमा मेरो भूमिका रहनेछ। त्यसमा समेत मैले सहयोग पुर्याउनेछु भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तमा मलाई यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जो कालीगण्डकी गाउँपालिकाले आयोजना गरेको छ र यस गाउँपालिकाभित्रका थुप्रै विद्यालयहरूले यहाँ भाग लिइरहेका छन्, यस भव्य कार्यक्रमको समुद्घाटन गर्ने अवसर दिनुभयो। मलाई यस गाउँपालिकामा अत्यन्तै न्यानो र भव्य स्वागत गर्नुभयो। साथमा मेरो कार्यकालको सफलताको शुभकामना पनि यहाँहरूले दिनुभएको छ। म यहाँहरूको जुन एउटा सद्भाव छ, माया छ, त्यसलाई निरन्तर मेरो हृदयमा राख्ने र यहाँहरूको यो गाउँपालिका निर्माणको अभियानमा अगाडि बढ्ने हरेक कदमहरूमा मेरो साथ सहयोग समेत रहने कुरा राख्दै यो कार्यक्रम भव्य ढङ्गले, सभ्य ढङ्गले सफल हुनेछ र खेलकुदमा आजदेखि भोलिसम्म सम्पन्न हुने खेलकुदहरूमा पहिला हुने, दोस्रा हुने र आफूलाई सान्त्वनाको क्षेत्रमा समेत उभ्याउन सक्ने सम्पूर्ण विद्यार्थी साथीहरूमा मैले अग्रिम बधाईको शुभकामना समेत व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।
प्रदेश सरकारका माननीय स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकजीलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण सरहरूले आफ्ना खेलाडी विद्यार्थीहरूलाई तयारी अवस्था राख्नुहोला र खेल सञ्चालनको लागि ज्ञान प्रसाद पाण्डे सरलाई म अनुरोध पनि गर्छु र सम्पूर्ण सरहरूले विशेष ध्यान दिनुहोला आफ्नो र भोलि कार्यक्रम सक्नु छ, त्यसकारण म हजुरलाई विशेष अनुरोध गर्छु। र साथै भोलि हामी भोलि बिहान 8 बजे पनि उपस्थित त्यही मञ्चमा के अरे यही चौरमा हुनेछौँ र खेल सुरु 8 बजेबाट हुनेछ।
र सरहरूलाई यो पनि म ध्यान आकर्षण गराउन चाहे र हामी उद्घाटन समारोहको अन्तिम चरणमा गइरहेका छौँ र हाम्रा प्रमुख अतिथिज्यूले आफ्ना मन्तव्य राखिसक्नु भएको छ र यस कार्यक्रम उद्घाटन सत्र कार्यक्रम समापन गरिदिनु हुन थापाज्यूलाई आफ्ना मन्तव्यसहित कार्यक्रमलाई समापन गरिदिनु हुन र कार्यक्रम सञ्चालन गर्दा कहीँ कतै कमी कमजोरी भएकोमा हजुरहरूसँग क्षमा माग्दै म नै बिदा हुन्छु। हस्, धन्यवाद।
अस्पताललाई पनि निरीक्षण गर्नुभएको छ। यसको लागि म पालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै हाम्रा 14वटा विद्यालयहरूले आजको राष्ट्रपति रनिङ सिल्ड 2081 को प्रतियोगितामा सहभागिता जनाउनु भएको छ। खेलमा विजय प्राप्त गर्नको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खेलकुदको क्षेत्रमा कालीगण्डकी गाउँपालिकाले लिएको नीति साँच्चै नै भन्दा गौरवका साथ हामी भन्न सक्छौँ, गण्डकी प्रदेशमा स्याङ्जा जिल्ला मात्र होइन, गण्डकी प्रदेशमा मात्र होइन, देशभरिका स्थानीय तहको भन्दा फरक किसिमको नीति छ। त्यसैको कारणले आज हामी यो राष्ट्रपति रनिङ सिल्ड अन्तर्विद्यालय प्रतियोगिता पनि हामी यसरी भव्यताका साथ उद्घाटन गर्न र तयारी गर्न र भोलि हामी सम्पन्न गर्नेछौँ। त्यो सफलतामा पुर्याउनलाई सहयोग भइराखेको छ। त्योभन्दा पृथक किसिमको खेल जो हामी 15 दिनपछि गर्दैछौँ, जो खेलकुद महोत्सव भनेर कुनै पनि स्थानीय तहहरूले अहिलेसम्म गर्न सकेका छैनन्, तर कालीगण्डकी गाउँपालिकाले विगत 7 वर्षदेखि प्रत्येक वर्ष खेलकुद महोत्सवहरू सञ्चालन गरेछ। त्यो खेलकुद महोत्सवमा 20 विधाका खेलहरू हामी एकै पटक एउटै ग्राउन्डमा खेलाउँछौँ। त्यसमा कालीगण्डकीका 650 भन्दा बढी खेलाडीहरू एकै पटक एउटै ठाउँमा एउटै मैदानमा उत्र्नुहुन्छ। त्यो स्थानीय कुनै पनि स्थानीय तहले त्यस्तो किसिमको खेलकुद प्रतियोगिता आयोजना गरेको हामीलाई जानकारी छैन। यसैले हामी गर्व गरेका छौँ। यसको माध्यमबाट यो गरिरहँदा यो गरेर के भयो भन्ने सन्दर्भमा पनि हामी गर्व गर्छौँ। यसको कारणले जहाँ भलिबल बाहेक अरू खेलको नाम यहाँ सुनिन्थेन, हामी निर्वाचित हुँदा भलिबल, पुरुष भलिबल खेल्ने गरिन्थ्यो, अरू प्रतियोगिताहरू अरू कार्यक्रमहरू हुन्थेन। हामी आइसकेपछि चाहे पुरुष भलिबल मात्र होइन, त्यो महिला भलिबलको क्षेत्र किन नहोस्, क्रिकेटको क्षेत्र किन नहोस्, फुटबलको क्षेत्र किन नहोस्, ब्याडमिन्टनको क्षेत्र किन नहोस्, एथलेटिक्सका विभिन्न विधाहरूको क्षेत्र किन नहोस्, कबड्डीको क्षेत्र किन नहोस्, हुँदाहुँदै चेस प्रतियोगिता जो प्रदेश स्तरीय चेस प्रतियोगिता पनि हामी यही ठाउँमा गर्न सफलता भएको छौँ। एउटा मफसलको ठाउँमा पानी जहाज मुनि अथवा पानीमाथि हामी त्यो प्रतियोगिता गत साल हामी गर्न सफल भयौँ, जसको कारणले थुप्रै खेलाडीहरू हामी यो भूमिका खेलाडीहरू आफ्ना प्रतिभा भएका खेलाडीहरू उत्पादन गरेर प्रदेश स्तरसम्म पुर्याउने मात्र होइन, राष्ट्रिय स्तरसम्म खेलाडीहरू पुगिसक्नु भएको छ, जसले कालीगण्डकी गाउँपालिकाको नाम उच्च त भएको छ नै, जिल्लाको भएको छ, प्रदेशको भएको छ, सिङ्गो राष्ट्रको उच्च नाम आएको छ। अब त्यो रिजल्ट 7 वर्षदेखिको हाम्रो रिजल्ट अब झनै तीव्र गतिमा हामी प्रदान रिजल्ट आउँदैछ। गण्डकी प्रदेशको 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा गण्डकी प्रदेशलाई कालीगण्डकी गाउँपालिकाको तर्फबाट 2वटा स्वर्ण, 2वटा रजत पदक पनि हामी आइटिएफ टेकान्डो खेलकुदमा हामी प्राप्त गरेका थियौँ। यसरी गौरव बोकेको यो पालिकामा अब थुप्रै यहाँ खेल नहुने खेलै छैन। त्यो सबै ठाउँको सबै प्रतिभाहरू, जो साथीहरू, जो विद्यार्थीहरू, जो भाइ बहिनीहरू इच्छुक हुनुहुन्छ त्यो किसिमको प्रतियोगिता गरेर अरू कार्यक्रमसँगै, उत्पादन सँगसँगै, शिक्षा सँगसँगै, स्वास्थ्य सँगसँगै खेलकुदलाई पनि विकास निर्माण सँगसँगै, पर्यटन सँगसँगै हामी खेलकुदलाई पनि सँगै लाने कार्यक्रम रहेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यस्तै फेरि खेलकुदमा मात्र होइन, शिक्षामा मात्र होइन, स्वास्थ्यको सन्दर्भ कुरा धेरै साथीहरू उल्लेख गर्नुभएको छ। यो पनि देशभरकै नमुना हो। एउटा स्थानीय सरकारले चाह्यो भने आफ्नो नागरिकलाई निःशुल्क रूपमा आधारभूत सेवाहरू, आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन सक्दो रहेछ। त्यो पनि बिना घाटा त्यो अस्पताल सञ्चालन गर्न सक्दो रहेछ भन्ने कुरा देशभरिकै नमुना काम हो। यसै किसिमले हामीले कृषि क्षेत्रमा हामी सामूहिक कृषि प्रणाली जो कालीगण्डकी गाउँपालिका आफैले सञ्चालन गरेको छ, चाहे त्यो बगैँचाको सन्दर्भमा, ड्रागन बगैँचाको सन्दर्भमा किन नहोस्, चाहिँ हामी यो बाँझो जग्गाहरू पालिका आफैले लिइदिएर सामूहिक खेती प्रणालीकोमा सुरुवात गरेका छौँ। यो पालिका आफैले सुरुवात गर्ने पनि यो पहिलो पालिका हो। त्यो चाहिँ हामी पर्यटनको क्षेत्रमा, खानेपानीको क्षेत्रमा अब आउने वर्षमा हामी कालीगण्डकी गाउँपालिकामा कुनै पनि घरधुरीमा एक धारा, एक घर एक घर एक धारा नपुगेको धारा हुने छैन। करिब करिब हामी 90%मा एक घर एक धारा पुर्याएका छौँ। यो वर्षमा सक्ने कार्यक्रम गरेका छौँ। त्यति मात्र होइन, फेरि हामी 20 देखि 25 वर्षलाई खानेपानी पुग्ने अब केही महिनाको बिचमा हामी ठेक्का गर्दैछौँ र त्यो सिङ्गो कालीगण्डकी बृहत खानेपानी आयोजनाको रूपमा सञ्चालन गर्दैछौँ। र बाटोघाटोको सन्दर्भ कुरा गर्ने हो भने हामीले पहिलो कार्यकालदेखि नै सुरुवात गऱ्यौँ। पहिलो पटक सबै वडाहरूलाई हामीले कालो पत्रे सडकले जोड्ने, जुन एउटा 2 नम्बर वडा बाहेक सबै जोडिसकेका छौँ। र दोस्रो पटकदेखि हामी सबै माध्यमिक विद्यालय, स्वास्थ्य चौकीहरू, सबै स्वास्थ्य चौकीहरूलाई कालो पत्रे सडकले जोड्ने भनेर अभियान छ। त्यो 2 वर्षभित्रको कार्यक्रमलाई हामी यसरी अगाडि बढाएका छौँ। त्यस सँगसँगै हामी ग्यास विस्थापित गर्ने अथवा यहाँ ग्यास ठुलो मात्रामा ग्यास खाना पकाउने ग्यास भित्री राखेको छ, त्यसले ठुलो पैसा बाहिर गइरहेको छ। त्यो पैसालाई नियन्त्रण गर्नलाई विद्युतीय चुलो प्रयोग गरेर त्यो विद्युतीय चुलो निःशुल्क रूपमा उपलब्ध गराएर विद्युत प्रयोग गरेर ग्यास पनि विस्थापित गरेर सिङ्गो मुलुकको व्यापार घाटालाई कम गर्ने सन्दर्भमा पनि पालिकाले कार्यक्रम गरिराखेको 3 वर्षे योजना बनाए कार्यक्रम गरेको कुरा मैले संक्षिप्तमा यिनै कुराहरू राख्दै आजको हाम्रो मूल उद्देश्य भनेको 2 दिनको बिचमा हामी थुप्रै इभेन्टहरू सक्नु छ। थुप्रै खेलाडी साथीहरू करिब करिब एउटा विद्यालयबाट 41 भन्दा बढी विद्यार्थीले सहभागिता जनाउने कार्यक्रम छ, त्यो सक्नु पनि छ। हामी सकेसम्म सबै खेलहरू एकैपटक सञ्चालन गर्ने व्यवस्था गरेका छौँ। एउटा ज्याभलिन थ्रोलाई हामी सुरुमा सुरुवात गर्छौँ, त्यसपछि अरू खेलहरू सबै ठाउँमा एकैपटक सञ्चालन हुनेछ। यसरी सञ्चालन गरेर कार्यक्रमलाई सकेसम्म भोलिभित्र नै हामी सम्पन्न गरेर अगाडि बढेको कुरा तपाईँहरूको बिचमा राख्दै यसमा सहयोग गर्नुहुने सम्पूर्णलाई म पालिकाको तर्फबाट र आज प्रमुख अतिथि रूपमा यहाँसम्म पाल्नुहुने प्रमुख अतिथि लगायत सिङ्गो अतिथि टिमहरूलाई म पालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै समापन हुनुभन्दा अगाडि एउटा पालिकाको मायाको चिनो ग्रहण गरिदिनको लागि म प्रमुख अतिथिज्यूलाई पनि आग्रह गर्न चाहन्छु।
ल कति भयो सर हेर्नु त। 24.09 meter. First attempt for Kamal Samai, Janit Mavi. Next. First throw 21.12 meter.
कहाँ पुर्याउँछन् यिनले फेरि? यो पनि भएन।
लाग्न सक्छ, बालबच्चा लिएर अगाडि बस्नुहुन्छ, कृपया थोरै पछाडि हटिदिनु होला। डिस्क्वालिफाई।
Standing disqualified. Yuvraj Thapa, Bhawani Mavi, final throw for Yuvraj Thapa. Throw, Jenis Rana, Denis Rana, sorry. Denis Rana, final throw for Denis. Disqualify. Disqualify.
खेलको नतिजा यहाँहरूमा सार्वजनिक गर्न गइरहेको छु। आजको पहिलो खेल राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 को पहिलो खेल रहेको थियो पुरुषतर्फ ज्याभलिन थ्रो प्रतियोगिता, जसमा प्युगा मामीका दिवस रेश्मीले स्वर्ण पदक प्राप्त गर्न सफल भएका छन्। यससँगै प्युगा मामीलाई एक स्वर्ण पदक प्राप्त भएको छ। सबैले जोरदार तालीले प्युगा मामीलाई बधाई दिउँ ल। त्यसै गरी रजत पदक प्राप्त गर्ने भाइ छन् सुसन परिवार श्री जनता मावि। यससँगै जनता मावीले पनि रजत पदकबाट खाता खोल्न सफल भएको छ भने तृतीय स्थान प्राप्त गर्ने भाइ छन् डेनिस राणा आदर्श माविबाट। यससँगै आदर्श मावीले पनि काँस्य पदकबाट आफ्नो खाता खोलेको छ।
पनि ध्यान दिनुहोला र कबड्डी र सटपुट एकैसाथ सञ्चालन गर्न नसकिने अवस्था रहेकाले।
हालसम्म ज्याभलिन थ्रोका छात्र तथा छात्रातर्फका दुवै खेलहरू सम्पन्न भइसकेका छन्। यसअघि नै मैले उद्घोष गरिसकेको छु।
पुरुष कबड्डीतर्फ
ज्याभलिन थ्रोमा पुरुषतर्फ
आदर्श मावि र वीरेन्द्र मावि खेल सुरु हुन गइरहेको छ।
माविले स्वर्ण पदक प्राप्त गर्न सफल भएको छ भने म पुनः भन्न गइरहेको छु।
सबै खेलप्रेमी महानुभावहरू।
ज्याभलिन थ्रोतर्फ स्वर्ण पदक विजेता हुनुहुन्छ ईशा थापा आदर्श मावि। त्यसै गरी रजत पदक विजेता हुनुहुन्छ भूमिका दमाई जनता मावि र काँस्य पदक विजेता हुनुहुन्छ सुषमा सुवेदी जनहित मावि।
हुनुहुन्छ सक्सेस राणा, मोहित थापा, आयुष पाण्डे, निशान थापा, प्रवेश छेत्री भाइहरू हुनुहुन्छ मोहित परियार, सुशान्त परियार, कृष्ण थापा, अनिल घरती र कालीगण्डकी पब्लिक बिचको खेल सुरु हुनेछ र छात्रा भलिबलको खेलको लागि तयारी गरिदिनका लागि म अभिषेक तातेलाई अनुरोध गर्दछु। छात्रा भलिबलतर्फ पहिलो खेल भवानी राष्ट्रपति रनिङ शिल्ड 2081 अन्तर्गत कबड्डीतर्फ आदर्श माविको 16 र वीरेन्द्र माविको बीच खेल घम्साघम्सी भइरहेको छ। कृपया कोही छुट्नु भएको छ भने यो खेल अवलोकन गर्न आइदिनु होला। छात्रातर्फ कबड्डी।
पुरुष कबड्डीतर्फ भगवती भलिबलको नतिजा के भएको? जारी खेलमा आदर्श मावि र 4 नम्बर भवानी मावि र जनता मावि बिचमै खेल हुन गइरहेको छ। भवानी मावि र जनता माविका भाइ बहिनीहरू कृपया मैदान वरपर रहिदिनु होला। अहिले भर्खरै सम्पन्न भएको भवानी मावि र वीरेन्द्र मावि बिचको खेलमा वीरेन्द्र माविले दुईवटा रजत पदक प्राप्त गर्न सफल भएको छ।
माविका खेलाडीहरू तन्का भएर छिटोभन्दा छिटो मैदान प्रवेश गरिदिनु होला। त्यसै गरी अब यसपछिको खेल महिला कबड्डीतर्फ जनहित मावि र आदर्शतर्फ अब हुन गइरहेको खेल सरस्वती मावि भर्सेस जनहित मावि र सरस्वती मावि भर्सेस भवानी मावि। त्यसै गरी यसपछिको खेल महिला कबड्डीतर्फ जनहित मावि र आदर्श मावि रहेकाले खेलाडी साथीहरूलाई मैदान महिला कबड्डीतर्फ अब सरस्वती मावि र भवानी माविको रहेको छ। यसपछिको खेल मावि र आदर्श माविको रहेकाले खेलाडी साथीहरूलाई मैदान वरपर रहिदिन हार्दिक अनुरोध गर्दछु। हेलो, यसपछिको खेल जनहित मावि र आदर्श मावि रहेकाले खेलाडी साथीहरू मैदान वरपर रहिदिन हार्दिक अनुरोध गर्दछु।
हेलो ज्ञानु सर, ज्ञानु सर, आज 100 मिटर र 200 मिटरको दौड
एक दुईटा हान के, हान हान, हात साफ गर, हात साफ हान, प्र्याक्टिस गर्ने हो नि त। 1 2 3 ल उतार्ने ल है, ठिक छ, ठिक छ ल।
र भलिबलतर्फ।
लाइन होस्, लाइन। लाइन होस्, लाइन होस्। रेखा हेर रेखा।
राष्ट्रपति रनिङ सिल्ड हामीले आज 100 मिटरतर्फका 100 र 200 मिटरतर्फका आदर्श मावि महिला कबड्डीतर्फको यसपछिको खेल जनहित मावि र आदर्श मावि। महिला कबड्डीतर्फको यसपछिको खेल जनहित मावि र आदर्श मावि छुट्याएकाले जनहित मावि र आदर्श माविका खेल
जनहित मावि र आदर्श मावि खेलाडी साथीहरू छिटोभन्दा छिटो मैदान प्रवेश गरिदिनु होला।
100 मिटरका छात्रा खेलाडीहरू, 100 मिटर छात्रा कृपया स्टार्टिङ पोइन्टमा गइदिनु होला। रनिङ ट्र्याकभन्दा छोरा बाहिर बस्नु होला। Sir go second.